गर्छु नि।
नमस्कार।
नमस्कार।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हामी हार्दिक स्वागत जनाउँदै है, र हजुरको शुभ नाम चाहिँ?
म डाक्टर रिनछेन डुकपा।
र यहाँ अब आज हामीले है रङ्बुल एउटा दुर्गम क्षेत्र भनौँ, एउटा अब हुनु त अब नेसनल हाइवेमा पर्छ र पनि अब एउटा दुर्गम नै सोच्छ यसलाई है। र यस क्षेत्रमा चाहिँ अब आज एउटा फ्री मेडिकल क्याम्प भइरहेको छ है। र यो फ्री मेडिकल क्याम्प चाहिँ अब तपाईँहरूले कस्तो मतलब कुन चाहिँ उपलक्ष्यमा चाहिँ अब तपाईँहरूले यो अर्गनाइज गर्नुभएको?
यो फ्री मेडिकल क्याम्प चाहिँ हामीले लास्ट इयर 2023देखि 25 नोभेम्बरदेखि स्टार्ट गरेको हो। यो एभ्री इयर अब मेरो आपा लेट दावा माइला डुकपा उहाँ हुनुहुन्छ, उहाँको बर्थडे थियो। अन्त उहाँको बर्थडेलाई अब के भन्छ सेलिब्रेट गरौँ भनेर कमेमोरेट गर्नुको लागि चाहिँ यो मेडिकल क्याम्प गरेको हो। अनि लास्ट इयर हामीले बङ्गलाडाँडामा गरेको थियो र योपालि चाहिँ हामी रङ्बुलको गणेश मन्दिरमै गर्ने।
अन्त यो आज तपाईँहरूको है, अब तपाईँ आफै स्वयं पनि एउटा डक्टरै हुनुहुन्छ है, र अब यहाँनिर आज चाहिँ कतिजना डक्टरहरू आउनुभएको छ?
आज चाहिँ हामी यहाँ टोटल तिनजना, मसँग म डक्टर साइली एन्ड डक्टर सौभिक, हामी तिनजनाले क्याम्प गऱ्यौँ। अनि यहाँबाट हाम्रो नजिकै हेल्थ सेन्टर रङ्बुल हेल्थ सेन्टरका स्टाफहरू जस्तो सिएचओ, उहाँ त्यहाँको आशाहरू अन्त एएनएमहरू जति पनि उहाँको स्टाफहरू थियो उहाँहरूले पनि हामीलाई हेल्प गर्नु आउनुभयो आज चाहिँ।
अन्त आज जुन चाहिँ तपाईँहरूले यो मेडिकल क्याम्प राख्नुभयो है, यसमा चाहिँ अब तपाईँहरूले कस्तो कस्तो बिमारीहरू है, कस्तो कस्तो उयसहरू चाहिँ अब यहाँनिर भेट्नुभयो है?
आज चाहिँ हामीले अब क्याम्पमा चाहिँ अल एज ग्रुपकै बिमारीहरू पायौँ। अनि नानीहरू चाहिँ प्रायः चाहिँ उनीहरू फिभर कफहरू लिएर आएको थियो। अनि जति पनि ओल्ड एज भनौँ न, जति पनि ओल्ड एजको पेसेन्टहरू थियो उहाँ चाहिँ प्रायः डायबिटिज एन्ड हाइपर टेन्सन रहेछ उहाँहरूलाई चाहिँ। अनि कफ एन्ड कोल्ड फिभरहरू चाहिँ अब पाएँ पाएँ, तर डायबिटिज र हाइपर टेन्सनको चाहिँ यहाँनिर अलिकति बेसी नै लाग्यो मलाई, मतलब जति पेसेन्ट हेरेकोमा चाहिँ।
हजुर। यहाँ अब जुन चाहिँ अब तपाईँहरूले आज यो गरिदिनु भयो है, जुन चाहिँ अब तपाईँको आपा अब दावा माइला डुकपा अब एउटा रङ्बुलको, अब रङ्बुलको मात्रै नभएर एउटा म चाहिँ भन्छु सारा दार्जिलिङ क्षेत्रको एउटा अब सोसियल वर्कर पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अब एकदमै भलाद्मी हुनुहुन्थ्यो है। र उहाँको उसमा अब यसरी स्मरणमा अब उहाँको आज बर्थडे पनि रहेछ है, र त्यही स्मरणमा यसरी अब तपाईँहरूले मेडिकल क्याम्प गरिदिनु भयो। एकदमै अब यो हार्दिक अब हामी सारा सारा रङ्बुलको पक्षबाट, जनताको पक्षबाट है, तपाईँहरूलाई एकदम तपाईँहरूको टिम जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब हामी एकदमै हार्दिक कृतज्ञता गर्दै धन्यवाद ज्ञापन दिँदछौँ। धन्यवाद।
उहाँ पनि रङ्बुलको सबैजना आइदिनु भएकोमा अनि स्पेसली म तपाईँलाई पनि thank you भन्न चाहन्छु, अनि रुपेश सरलाई पनि। एन्ड लास्ट इयर पनि हाम्रो यो सबैजना जतिजना पनि आउनुभएको थियो अनि योपालि पनि जतिजनाले हामीलाई हेल्पहरू गर्नुभयो सबैलाई thank you very much, अनि आइदिनु भएकोमा thank you.
हुन्छ, thank you.